तपाईँको भिडियोमा हेर्दा पनि धेरैले कमेन्ट गर्छन् कोरियामा चाहिँ कति कमाउनुहुन्छ काम गरेर भन्ने धेरै कमेन्ट देखिन्छ।
हजुर।
वास्तवमा कति कमाउनुहुन्छ तपाईँले महिनाको?
महिनाको अब बेसिक चाहिँ 2 लाख नै हुन्छ हैन।
हजुर।
अब बेसिक 2 लाखमा 2 लाख नै ठ्याक्कै बच्ने भन्ने हुँदैन, रुमको पनि काटिन्छ, अनि बिमाको छुट्टै हुन्छ, अनि अब आफ्नो खाने खर्चहरू, घुम्ने खर्चहरू छुट्टै हुन्छ। त्यही भएर बच्ने भनेको 150 चाहिँ बचिन्छ।
हजुर।
अब त्यो बाहेक एक्स्ट्रा भनेको चाहिँ अब ओभर टाइमहरू गऱ्यो भने भइन्छ।
हजुर। जस्तो काम गराइ अनुसारले तपाईँले पाउनुभएको तलबको हिसाबले चाहिँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्ट छु म। काम ठिक्कको छ नि त, जे सहज लाग्ने नै छ, त्यति धेरै हेभी पनि छैन। मलाई चाहिँ अब त्यो काम राति पनि गरेर ओभर टाइम धेरै गरेर आफ्नो शरीर बिगारेर चाहिँ काम गर्नु मन लाग्दैन।
हजुर।
काम पनि ठिक्क गर्ने, पैसा पनि थोरै ठिक्कको लिने, त्यो चाहिँ मलाई राम्रो लाग्छ।
अहिले नेपालमा एउटा समस्या महिला दिदीबहिनीहरू जसले चाहिँ एग्रिकल्चरमा भर्ने कि अरू केमा फर्म भर्ने भन्ने विषयमा चाहिँ धेरै कन्फ्युजन देखिन्छ।
हजुर।
अनि म्यानुफ्याक्चरमा कमाइ बढी हुन्छ भनेर धेरैले म्यानुफ्याक्चरमा भर्नुहुन्छ, तर उहाँहरूको इस्यु हुँदैन अनि पर्खेको पर्खे उसै परे क्यान्सल हुने पनि हुन्छ। एग्रिकल्चरमा आउन अलि बढी हिचकिचाउनुहुन्छ।
हजुर।
एग्रिकल्चरमा आउँदा ठिकै हुन्छ भन्नुहुन्छ या चाहिँ नेपालबाट एग्रिकल्चरमा फर्म लगाउन हिचकिचाउने दिदीबहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
एग्रिकल्चरमा पनि कमाइ नहुने भन्ने चाहिँ हुँदैन। अब एग्रिकल्चर चाहिँ सिजनमा चल्ने हुन्छ नि त। अब जस्तै जाडो महिनामा चाहिँ अलिकति अफ सिजन हुने रहेछ एग्रिकल्चरको। अनि मलाई चाहिँ के लाग्छ भने नेपालको अब कमाइ हुँदैन, हामी त्यत्तिकै नै बसिरहेको हुन्छौँ। अब यहाँ आएर पनि बेसिक त 2 लाख त दिने नै हो साहुहरूले। घन्टे सिस्टम भयो भने चाहिँ अलिकति हामीलाई असहज हुन्छ, तर कमाइ अनुसार चाहिँ मलाई ठिकै लाग्छ, एग्रिकल्चरमा पनि आउँदा राम्रो नै हुन्छ भन्ने लाग्छ। तर सहरतिर काम गरिरहेको, बसिरहेको, सहरमै हुर्केको दिदीबहिनीहरू चाहिँ अब यहाँ आएर एक्कासी अब एग्रिकल्चरको कामहरू, कृषिको कामहरू गर्दाखेरि चाहिँ गाह्रो हुन्छ नि त। त्यो हुनाले चाहिँ म्यानुफ्याक्चरमा आउँदाखेरि राम्रो हुन्छ, बानी नभएको दिदीबहिनीहरू चाहिँ।
लोन सम्बन्धी परामर्शका लागि जेबी बैंक लोन परामर्शदाता केपी चौलागाईलाई सम्पर्क गरौँ। सम्पर्क 010 3268 9222।